जानु, लाइनमा जानु छ र कहाँ हो तपाईँहरूको लाइन कता हो? यतै हो, यता हो। अनि खोइ त लाग्नु न, लाइन लाग्नु, हातको गोजीमा राख्नु त्यो।
हाम्रोबाट शैक्षिक व्यक्तित्व सामाजिक परिवर्तनको लागि चाहिँ योगदानमा रहिरहनु हुने तथा शैक्षिक क्षेत्र, सामुदायिक विद्यालयको शैक्षिक क्षेत्रमा उन्नयन हुनुपर्छ, शिक्षाको गुणस्तर वृद्धि गर्नुपर्छ भन्ने उद्देश्य लिएर आज हाम्रो विद्यालयमा चाहिँ आउनुभएको छ। उहाँको एउटा युट्युब च्यानल पनि छ। उहाँलाई अब हामी पत्रकार पनि भन्न रुचाउँछौँ। उहाँको फोटोग्राफी चाहिँ रुचिको विषय थियो। उहाँ हुनुहुन्छ कवि प्रसाई, सुलुङ्गा कन्काई नगरपालिकाको स्थानीयवासी र कन्काई नगरपालिकाले चाहिँ सामुदायिक विद्यालयमा अभिभावकलाई सुसूचित गर्ने, विद्यार्थीहरूलाई चाहिँ पढ्नुपर्छ भन्ने जागृति विद्यालय विद्यार्थीभित्र चाहिँ जागरुक गराउने तथा शैक्षिक क्षेत्रमा चाहिँ केही परिवर्तन गर्नुपर्छ भन्ने हेतुले उहाँ लागिरहनु भएको छ।
सबैलाई नमस्कार।
उहाँको YouTube channel Kankai Darpan YouTube channel रहेको छ, जसमा चाहिँ हामी सामुदायिक विद्यालयका विविध गतिविधिहरू चाहिँ हेर्ने गर्छौँ र आज यस विद्यालयको गतिविधिहरू खिच्नको लागि यहाँ आउनुभएको छ र केही आफ्ना विचारहरू एकदम छोटोमा एक मिनटभित्रमा राखिदिनु हुनको लागि म कवि प्रशान्तज्यूलाई अनुरोध गर्दछु।
होइन, अहिले पस्नु तपाईँ पस्नु, एकै मिनट। हजुर नमस्कार। नमस्कार हजुर नमस्कार।
खै नमस्कार sir.
Good morning everybody, good morning. Say good morning.
Sir भन्नु न, गुड मर्निङ भन्नु।
लुगा नचलाऊ है।
के छ, आरामै हुनुहुन्छ हजुरहरू?
आराम हुनुहुन्छ अरे?
सरले के सोध्दै हुनुहुन्छ भन्यौ न।
हो, सुहायो, आयो जानु न।
ल जानु
अनि अरू सबैलाई सन्चै छ नि?
अब एकछिन एकछिन।
एकछिन बस्नु, एकछिन बस्नु, एकछिन बस्नु।
तपाईँहरूलाई कसले पढाउनुहुन्छ? म्यामले? अनि तपाईँको अगाडि हुने म्यामको नाम के हो? हजुर
सार भन्नु न, सार भन्नु
हो। अनि कति बेरसम्म पढ्नुहुन्छ तपाईँहरू नर्सरीमा? अनि खाजा खानुहुन्छ?
सबैले भन्नु।
सब खानुहुन्छ? अनि होमवर्क गर्नुहुन्छ कि हुन्न हजुरहरूले? हुन्छ। होमवर्क गरेर ल्याउनुहुन्छ तपाईँहरूले? अनि म्यामहरूले हेरिदिनुहुन्छ कि हेरिदिनुहुन्न?
बिहान
अनि नजानेको ठाउँ पनि सिकाइदिनुहुन्छ हो? ल ठिकै छ बाबा, ठिकै छ है, राम्ररी पढ्नु है हजुरहरूले है त।
हवस् गुरुआ, तपाईँको अलिकति नाम बताइदिनु है।
मेरो नाम टिकामाया चौहान।
हजुर,
हजुर, म यहाँ बाल शिक्षक।
कहिलेदेखि आबद्ध हुनुहुन्छ?
मेरो 2 वर्ष भयो।
2 वर्ष भयो नि।
हजुर।
के छ केटाकेटीहरूको अब हुन त बाल शिक्षाको कुरा छ, अभिभावकको कस्तो छ ल्याउने लाने गर्ने कुरामा?
हजुर। जे होस् ल्याउने लाने गर्नुहुन्छ, ठिकै छ अहिले।
अनि उहाँहरूको होमवर्क तपाईँले दिएको गृह कार्यमा बाबुआमाले चासो राखिदिनु भएको छ?
जे होस् धेरै जसोले चाहिँ अब चासो राख्नु भएको छ, दुई चारजना त्यस्तो अभिभावक हुनुहुन्छ।
आंशिक चाहिँ उयो छ नि, त्यसमा तपाईँले पनि प्रायश्चित गर्दै हुन्छ नि होइन उहाँहरूलाई गर्दै।
हजुर। हजुर, गर्दैछु।
हवस् हवस्, धन्यवाद। यहाँ हजुरको अलिकति परिचय दिनु न।
नमस्कार, म मन्दिरा भट्टराई, घर कन्काई नगरपालिका 4 टेक्रा, यहाँको बाल शिक्षक 2078 सालदेखिको।
यहाँ आबद्ध हुनुहुन्छ होइन?
हजुर।
यहाँ समग्रमा अब अहिले केटाकेटी यति तपाईँलाई ठिकै लाग्यो होइन?
हजुर।
के छ अभिभावकहरूको चाहिँ कतिको चासो छ उहाँहरूको पढाइको विषयमा?
धेरै जसोको त चासो लिने खालकै हुनुहुन्छ, थोरै विद्यार्थीहरू चाहिँ कतिपयका बुवा आमा नहुने अनि घरको आर्थिक अवस्था कमजोरी हुनेहरूको चाहिँ अलिकति गाह्रो छ हामीलाई। 31जना विद्यार्थीमा 10जनाको चाहिँ त्यस्तो समस्यै छ, होमवर्कहरू नगराइदिने, कपी पेन्सिल नहुने, हामीले यसरी स्कुलमै राखिदिएका छौँ कपी पेन्सिलहरू पनि नहुनेहरूको लागि।
समस्या छ नि? हराउनुहुन्छ भनेर?
हराउनुहुन्छ भन्दा पनि घरबाटै ल्याउनुहुन्न कतिजनाले त।
ए अनि यहीँबाट म्यानेज गरिदिनुहुन्छ होइन?
अब त्यो यहाँनिर हामीले राखेर दिन्छौँ उहाँहरूलाई चाहिँ, अनि त्यो चाहिँ यहीँनिर राख्ने गरेको छ हामीले।
हवस् हवस्, जे भए पनि अब तपाईँहरूको पनि ठुलो भूमिका छ होइन?
हजुर।
हजुरहरूसँग सहकार्य गर्दै हामी पनि आइरहेछौँ। अब हजुर सबैको सहकार्य होस्, अभिभावकलाई केही न केही उत्प्रेरित गर्ने काममा हामी पनि लाग्छौँ है त। हवस्, धन्यवाद।
हुन्छ।
हवस् हजुर, बाई बाई, राम्ररी पढ्नु है। ल ल, धन्यवाद धन्यवाद। हजुर हजुर सर, सबै नमस्कार।
नमस्कार, गुड मर्निङ सर।
नमस्कार।
ल, hands up, up, hand side, छिटो छिटो, bend, put the bend, back, down.
ठिकै छ।
Clap your hands, clap your hands. Slowly, Johnny, Johnny. Okay, clap your hands, clap your hands. Slowly.
Sir ठिक।
Thumping finger up. Thumping finger dancing round and round. ल कसरी गर्ने? Pointed finger. Pointed finger dancing round and round. Middle finger.
गुरुआमा अलिकति हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम भिमा तामाङ, घर कन्काई नगरपालिका 4, एसएस स्कुलको बाल शिक्षक, 2065देखि हालसम्म कार्यरत। हजुर,
अहिले यहाँ कतिजना हुनुहुन्छ त हजुरसँग केटाकेटीहरू?
अहिले यस केजी क्लासमा चाहिँ 30 जना छन्।
30जना हुन्छ नि?
हजुर
30जना त राम्रै हो होइन?
हजुर
के छ अब बच्चा बच्चीको त कुरो मैले सोधिनँ, यहाँहरूको अभिभावकहरूको चाहिँ उहाँहरूको छोराछोरीको पढाइको विषयमा कतिको चासो छ उहाँहरूको अभिभावकको?
हजुर, एकदमै छन् होइन। यो बाल विकासमा चाहिँ केजी क्लासमा हामीले दुईवटा क्लास गरेर चलाएको छौँ, नर्सरी र केजी गरेर। केजी क्लासमा चाहिँ 30 जना छन्, उहाँ अब 31-32 जना भनेपछि 60-65 जना छन् बाल विकासमा।
हजुर।
यो उपस्थिति भनेको चाहिँ अब राम्रै हो भनौँ न होइन। उहाँहरूको चाहिँ एकदम बोर्डिङ पठाउनुभन्दा बरु सामुदायिक विद्यालयमा नै ठिक छ भनेर चाहिँ पठाइरहनु भएको छ।
नियमित रूपमा आउनुहुन्छ त्यो केटाकेटीहरू?
हजुर।
ठिकै छ, हवस् हवस्, धन्यवाद।
धेरै जान आँटेको कि
ए नानी नानी
कस्तो आइडिया भएको छ।
ल छिटो गर, छिटो।
बाबा एकछिन एकछिन छोरी एकछिन रोक्नु ल, एकैछिन रोक्नु, सबैजना बस्नुहोस्।
Sit down.
बाबा छोरी तपाईँ एकछिन एकछिन रोक्नु न, छोडिदिनु अभिभावकहरू आउनु, तपाईँ पनि यतै बस्नुहोस्।
नानी, ओए, stop sweeping.
भोलि के छ नानी बाबुहरू आरामै हुनुहुन्छ?
Come here. Sit down, sit down, sit down.
सबैजना सन्चै हुनुहुन्छ?
Take your seat.
एकछिन ध्यान दिनु ल। अनि के छ अहिले तपाईँहरू कति कक्षामा हो? वानमा नि? वान भनेको कति? एक।
तपाईँहरूका बाबा आमा सबैको घरमा हुनुहुन्छ? हजुर हुनुहुन्छ। अनि स्कुलमा के छ? स्कुलमा दिउँसो खाजा खानुहुन्छ कि खानुहुन्न? खानुहुन्छ। भाइ बाबा भनिदिनु न, कति पिरियड पढाइ हुन्छ तपाईँहरूको स्कुलमा? कति घन्टी पढाइ हुन्छ?
4 7 4 4
7 हो? 7। हाँस्नुभयो त, कति पिरियडमा हो? हजुर 4। कति बजेसम्म हुन्छ भरे? 12, 2, 1, 2, थाहा छैन होला। हाँस्नुभयो त। कसलाई आउँछ? कति बजीसम्म पढाइ हुन्छ?
कति बजे छुट्टी हुन्छ?
4 2 2।
2 बजे। तपाईँहरूको अलिक छिटै हुन्छ। 4 बजे हो। ए, अनि यो स्कुलमा यहाँ तपाईँको कक्षामा अलिक तगडा को छ अलिक जान्ने?
रिनिमा।
ए उहाँ हो। अनि बाबा आमा घरै हुनुहुन्छ तपाईँको?
घरमै हुन्छ।
घरमै हुनुहुन्छ? के गर्नुहुन्छ?
काम।
तपाईँको नाम भनिदिनु त छोरी, अलिक साह्रो भनिदिनु त।
रिदिमा। रिदिमा।
अनि कति वर्षको हुनुभयो?
6।
यो कुन स्कुलको नाम आउँछ तपाईँलाई? भनिदिनु त।
श्री सिंहदेवी मा.विद्यालय।
ए, अहिले तपाईँलाई कुन गुरुआमाले पढाउँदै हुनुहुन्छ?
के भन्नुभएको?
तपाईँलाई पढाउने म्यामको नाम के हो?
निर्मला म्याम।
हो। अनि पढाएको होमवर्क राम्ररी हेरिदिनुहुन्छ? अनि कहिलेकाहीँ गरेर ल्याउनु भएन भने? हजुर गुरुआमा नमस्कार, हजुरको अलिकति परिचय दिनु न।
मेरो नाम निर्मला नेउपाने, घर चाहिँ अर्जुनधारा छ, कप्तानबारी हो।
अर्जुन धारा। अनि अहिले वहीँदेखि आउनुहुन्छ कि यतै रेगुलर आउनुहुन्छ?
हजुर, उहीँबाट स्कुल आउँछु।
के साधन छ?
हजुर,
यहाँ कति भयो विद्यालयसँग जोडिनु भएको चाहिँ? यो विद्यालयसँग 75 सालदेखि।
75 सालदेखि।
के छ उहाँहरूको अभिभावकको चासो कस्तो के छ थोरै सर्टकटमा?
अभिभावकहरूले राम्रै भन्नुहुन्छ।
हो, राम्रै छ चासो होइन?
हजुर, राम्रै छ।
ल्याउने लाने नियमितै यत्तिकै आउनुहुन्छ?
ल्याउने, हजुर, ल्याउने होइन, आज एक दुईजना बिरामी हुनुभयो, अब जम्मा 35जना विद्यार्थी हो, आउनुहुन्छ।
रेगुलरै आउनुहुन्छ नि? हस् हस्, धन्यवाद। पस्नु सर, उहाँहरूको स्कुल
उपस्थिति।
29जना होइन?
Good morning, everybody. Okay, sit down. Okay. Thank you very much. Thank you.
आउनु आउनु।
Are you all right? Are you okay?
Okay.
के छ, सबैजना आराम कुशलै हुनुहुन्छ? अहिले कुन विषय पढ्न आँट्दै हुनुहुन्छ तपाईँहरूले? नेपाली। नेपालीको विषय कुन गुरुआमाले पढाउनुहुन्छ?
रेणुका म्यामले।
मेनुका म्यामले। अनि पढाएको बुझ्नुहुन्छ? हो। अनि के छ बाबा, तपाईँहरूको अन्तिम पिरियड कसले पढाउनुहुन्छ
अनि लास्टमा
लास्टमा?
जीके।
जीके हो।
कुन सरले?
कुन सरले पढाउनुहुन्छ?
जीके सरले।
जीके सरले। जीके नाम हो। अनि तपाईँहरूको के छ, घरमा बाबा आमा सबैजना हुनुहुन्छ? पख्नु पख्नु पख्नु। तपाईँहरू मध्येको कसको बा अथवा आमा विदेश जानुभएको छ? हात उठाउनु त, हात उठाउनु ल, एकछिन है, एकछिन है, ल ल, राख्नुहोस् राख्नुहोस्, भइगयो। अनि तपाईँहरू घरमा गएर पनि पढ्नुहुन्छ? पक्का हो? अनि तपाईँहरूको बाबा आमाले पढाइको बारेमा तपाईँहरू सोध्नुहुन्छ कि सोध्नुहुन्न? सोध्नुहुन्छ। अनि तपाईँले होमवर्क चाहिँ सधैँ गरेर ल्याउनुहुन्छ? अनि स्कुलमा सबै विषयको होमवर्क हेरिदिनुहुन्छ गुरुबा गुरुआमाले? हो नि? कि मलाई मात्रै ठिक्क पार्नु भएको हो तपाईँहरूले? म अहिले हेरौँ तपाईँले आज पनि सबै विषयको गरेर ल्याएको छ? हिजो त छुट्टी भयो होला स्कुल होइन, ल्याएको छ? हेरौँ म। कोही बोल्नु भएन है, कोही बोल्नु भएन, मैले थाहा पाएँ। डटमुखमा नहाल्नु बाबा, डटमुखमा नहाल्नु। अनि के छ, दिउँसो खाजा खानुहुन्छ सबैले? खाजा मिठो हुन्छ? थपी थपी खानुहुन्छ कि नथपी? त्यस्तै छ, अब अलिक पछाडि थप्ने गरी पनि आउँछ ल, अहिले चाहिँ थोरै थोरै छ। परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ रेणुका घतानी, घर इलाम।
हजुर
म यहाँबाट 2073 सालदेखि चाहिँ यहाँ काम गर्दैछु शिक्षक।
हजुर, के छ, ठिकै छ नि कक्षाको उपस्थिति रेगुलरै हो?
हजुर हजुर, अहिलेसम्म रेगुलर छ सर। कोही बेला एकजना दुईजना हुनुहुन्छ र लगभग धेरै जसो चाहिँ उपस्थिति नै।
घरमा चाहिँ यहाँ कति सङ्ख्या कति, 40जना केटाकेटी?
हजुर हजुर।
हस् हस्, ल हजुर सबै everybody sit down please, sit down. के छ, गुरुआमा एकैछिन ल, हजुर ल्यापटपबाटै पढाउँदै हुनुहुन्छ?
हजुर, ल्यापटपबाटै।
ए त्यो त्यहाँ सबै रेडी नै होला होइन?
हजुर।
अनि प्रोजेक्टर डिस्प्ले गरेर देखाउँदै हुनुहुन्छ।
हजुर।
ठिकै छ, प्रोजेक्टर त डिस्प्ले छ। अनि के छ नानी बाबु हो? हजुरले एक दुई मिनट टाइममा होइन, आरामै हुनुहुन्छ सबैजना? पढाइ राम्रै चल्दैछ? छोरा तपाईँ भनिदिनु त, अहिले पढाउने गुरुआमा को हुनुहुन्छ, नाम के हो?
Meena ma'am.
Meena ma'am. कुन विषय पढाउँदै हुनुहुन्छ?
English.
English. अनि तपाईँ बाबा त्यो डट मुखमा हाल्नु त। अब यस पछाडिको विषय कुन छ छोरा?
Nepali.
Nepali. कुन गुरुबाले पढाउनुहुन्छ?
MM.
उहाँले नै हो, उहाँले नै भन्नुपर्छ है इङ्ग्लिस। अनि सबै तपाईँहरूको होमवर्क अहिले तपाईँले इङ्ग्लिसको गरेर ल्याउनु भएको छ? होमवर्क दिनुहुन्छ गुरुआमाले? हजुर। अनि सबैको हेरिदिनुहुन्छ? अलिक मजाले बोल्नु न, अब किन डराउनु भएको? तपाईँले होमवर्क सधैँ गरेर ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? ल्याउनुहुन्छ। अनि घरमा हजुरको बाबा आमाले तपाईँहरूको होमवर्क दिएको नदिएको हेर्नुहुन्छ कि हेर्नुहुन्न? कसै कसैले हेर्नुहुन्न भन्दै हुन्छ है। अनि सुन्नु न, तपाईँहरूले स्कुलको खाजा चाहिँ खानुहुन्छ हो?
यसले खाँदैन सर।
किन किन बाबा तपाईँ किन खानुहुन्न?
होइन, बिस्कुट मात्रै खान्छ।
बिस्कुट मात्रै खानुहुन्छ हो? खानुहुन्न? किन बाबा? मिठो लाग्दैन? खोइ भन्नु, मलाई परिचय दिनु न हजुरले।
मेरो नाम मिना सापकोटा, मेरो घर कन्काई नगरपालिका वार्ड नम्बर 4 इलाबारी हो। म 76को खुला आयोगबाट यहाँ पोस्टिङ भएदेखि यस विद्यालयमा कार्यरत छु।
तपाईँ लगभग लगभग 76देखि नै यहीँ हुनुहुन्छ?
हजुर हजुर, यहीँ।
के छ, तपाईँ त अलिकति समयदेखि नै खानुभएको रहेछ। केटाकेटीको उपस्थिति रेगुलर यत्तिकै हुन्छ कि कहिलेकाहीँ के छ?
5%को चाहिँ रेगुलर हुँदैन, अरू 95% रेगुलरै हुन्छ।
उहाँहरूको आमा बुबाको चाहिँ कस्तो छ चासो? तपाईँहरूले के यसमा आफ्नो एनालाइसिस के गर्नुभएको छ?
त्यसमा पनि त्यही छ, अब यहाँ पिछडिएका वर्गहरू धेरै छन्, त्यसले गर्दाखेरि अभिभावकको उपस्थिति चाहिँ अलिक कम नै हुन्छ।
हो।
हजुर,
अनि केटाकेटीले होमवर्क गरेर लिएर आउनुहुन्छ?
लिएर आउनुहुन्छ।
हजुरले हेरिदिनु हुन्छ होइन? ल हजुर बस्नुहोस्, धन्यवाद सबैलाई। नमस्कार गुरा, एकैछिन हामीले टाइम दिउँ ल हजुर। अनि के छ नानी बाबुहरू सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ नि? पानीको गिलास पनि राख्नु भएको रहेछ होइन? अनि सबैसँग कापी किताब चाहिँ छ तपाईँहरूसँग? सबैसँग छ? झोला पनि होला नि? कसै कसैसँग छैन होला? हो? तपाईँसँग पनि छ छोरी? छ? किन तपाईँहरू निराश हुनुभयो? अनि तपाईँहरूसँग कतिवटा किताब छ तपाईँहरूको अहिले यहाँ? हजुर 7वटा। अनि 7वटै विषयको तपाईँहरूसँग कापी पनि छ? कसैले खाँचो छैन नि? अनि किताब त छँदैछ। अनि तपाईँहरूको अहिले भर्खर हिजो त छुट्टी भयो, अस्ति अगाडि अगाडि सधैँ सधैँ सबै विषयको पढाइ रेगुलर भइरहेको छ? छ हो? अनि हजुरहरूले पनि सबै विषयको होमवर्क गरेर लिएर आउनुहुन्छ कि ल्याउनुहुन्न? ल्याउनुहुन्छ। अनि तपाईँहरूको बाबा आमाहरूले स्कुलमा गुरुबाहरूले गुरुआमाहरूले दिएको होमवर्क कस्तो दिँदै हुनुहुन्छ, कस्तो पढाउँदैछ भनेर कसको बाबा आमाले सोध्नुहुन्छ, खोज्नुहुन्छ? हात उठाउनु त, सोध्नु त हो, सोध्नुहुन्छ? ल धन्यवाद धन्यवाद। अनि अरूका बाबा आमाले चाहिँ पढाएको सोध्नुहुन्न आमा बाबाहरूले? एकछिन तपाईँहरूको बाबा आमा मध्ये कसको बाबा आमा विदेश जानुभएको छ? हात उठाउनु त। हो, बाबा भए पनि आमा भए पनि जो जो जानुभएको छ, बाबा आमा यति हो। ल धन्यवाद, राख्नुहोस्। अनि तपाईँहरू पनि पढ्न चाहिँ पढ्दै हुनुहुन्छ? अब तपाईँले मोबाइल त्यति धेरै खेलाउनु हुँदैन है नानी बाबुहरू। ल तपाईँहरू अहिलेदेखि मोबाइल खेलाउनु थाल्नुभयो भने तपाईँहरूको आँखामा समस्या हुन्छ, पछि रिसाउने झर्किने समस्या आउँछ है। ल पढाएको बुझेन भने गुरुआमालाई भन्नु, बाबाआमासँग पनि आउनु, कहिलेकाहीँ स्कुल आइदिनु भनेर भन्नु। भरे भोलि तपाईँको बाबाआमासँग म पनि भेट गर्न आउँछु है त है। गुरुआमा अलिकति हजुरको परिचय दिनु न।
हजुर, मेरो नाम दुर्गा घिमिरे, मेरो घर फुलबारी बाह्रदशी।
हजुर
म अहिले हालचाल चाहिँ ईश्वरको बस्दछु।
यहीँ हुनुहुन्छ होइन?
हजुर।
हस् धन्यवाद।
है। ल अब यो चित्र भयो भने हामी यहाँ चाहिँ भिडियो पनि हेर्छौँ। ल यो भिडियोले के भन्छ भन्दाखेरि हामीलाई सेफ्टी कसरी हुने भन्ने कुरालाई पनि
हस् बस्नुहोस् सर, एक मिनट ल, हजुरलाई टाइम दिउँ। हजुर बस्नुहोस् हजुर, सबैजना नानी बाबुहरू बस्नुहोस् है। सबैजना आरामै हुनुहुन्छ हजुर? अहिले पहिलो पिरियड पढाइ हुँदैछ नि? कुन कुन विषय बाबा? सामाजिक नै। सामाजिक कुन सरले पढाउँदै हुनुहुन्छ? कृष्ण सरले नि। बुझिन्छ पढाएको राम्ररी मजाले? तपाईँको कति कक्षा बाबा यो?
5।
आए पनि 5 नै। तपाईँको नाम के हो छोरी?
निर्मला गजमेर।
निर्मला के गजमे। बाबाआमा के गर्नुहुन्छ?
काम गर्नुहुन्छ।
के केसी?
बाबा मिस्त्री होइन, अनि मम्मी घरमै।
घरमै। अनि पढाइ के छ, आफू पढ्नुहुन्छ घरमा?
पढ्छु।
हो। कहिलेकाहीँ बाबा आमा स्कुल आउनुहुन्छ कि आउनुहुन्न तपाईँको पढाइको विषयको चासो राखेर आउनुहुन्छ?
आउनुहुन्छ।
अनि सरहरूले दिएको होमवर्कहरू हेर्नुहुन्छ घरमा, हेर्नुहुन्न होला?
हेर्नुहुन्छ।
हो। अनि तपाईँ पनि पढ्नुहुन्छ? यो सबैको लागि यो सोधेको क्वेसन हो। तपाईँहरूको बाबा आमाले पढाइ कस्तो हुँदैछ स्कुलको भनेर चासो राख्नुहुन्छ?
हुन्छ। मेरो त आमा हिजो पनि आउनुभएको थियो, अस्ति पनि आउनुभएको थियो।
हो हो। दिने विषय आउनुहुन्छ?
अहिले कहिले कहिले आउनुहुन्छ?
कहिलेकाहीँ आउनुहुन्छ नि?
महिनामा 3-4 चोटि आउनुहुन्छ।
हो। ल ल, धन्यवाद भनिदिनु है। अनि अब तपाईँहरू सबै विषयको होमवर्क चाहिँ गरेर ल्याउनुहुन्छ हजुरहरूले? अनि सुन्नु न, तपाईँहरूको होमवर्क सरहरूले पनि हेरिदिनुहुन्छ?
हेर्नुहुन्छ।
अनि केही मिस्टेक भएको ठाउँ करेक्सन गरिदिनुहुन्छ कि हुन्न? अनि नगरेर ल्याउनेहरूलाई के दण्ड दिनुहुन्छ कि दिनुहुन्न?
सम्झाउनुहुन्छ।
हजुर, सम्झाउनुहुन्छ?
सम्झाउनुहुन्छ। भोलिदेखि गरेर ल्याउनु भन्नुहुन्छ।
भोलिदेखि गरेर ल्याउनु भन्नुहुन्छ। अनि तपाईँहरूले म्याथ साइन्स लगायतको विषय पनि राम्रो बुझ्नुहुन्छ छोरी? हो। तपाईँहरूको बेलुका कतिखेरसम्म पढाइ हुन्छ?
बेलुका 3:50 कि 45 मिनट।
45 मिनट। यहाँ अहिले मेरो छेउमा उभिने को हो भन्नु त? हो। अब यस पछाडि कुन विषयको पढाइ हुँदैछ? ल धन्यवाद, तपाईँहरूको उत्साहजनक जवाफ सुनेर मलाई पनि खुसी लाग्यो। तपाईँले धेरै मोबाइलमा चाहिँ नबस्नु होला है, पढाइमा सबभन्दा धेरै ध्यान दिनुहोस् है। सरले सँगसँगै आफ्नो बाबा आमा जस्तै सम्झेर पढ्नुपर्छ। तपाईँले अघि मैले भने अगाडि पनि होइन, तपाईँलाई थाहै छ, पढाइभन्दा ठुलो शक्ति संसारमा केही पनि छैन नि है। यो कुरो बुझ्नुहोस्। अब भरे भोलि फेरि पनि हामी आउँछौँ। तपाईँहरूको अब हेर्नु यहाँ सबै रेकर्ड छ, यो भरे भोलि तपाईँले प्रोजेक्टर पनि देख्नुहुन्छ, भएन त्यो घरमा भएको बुवाको मोबाइलमा पनि हेर्दा हुन्छ होइन। तपाईँले यसरी कमिटमेन्ट गरेको छ, पढाइमा पनि बुझ्नु हुँदो रहेछ, पढेको पनि जानेको रहेछ। अब यति गर्दा पनि फेल हुनु भने चाहिँ दोष कसको भन्नु त? हो। त्यसो भए गुरुबा गुरुआमालाई बाबालाई दोष दिन पाइँदैन, टुप्पी कसरी पढ्नु पर्यो है। यो सबैले हामीले हात उठाएर बाचा गरौँ त, पक्का हो? पक्का बाचा हो नि। ल धन्यवाद, धन्यवाद, राख्नुहोस्। ल पछि यहाँ रेकर्ड छ है, तपाईँलाई फेरि यसले अप्ठ्यारो पार्ला नि। सर अलिकति परिचय दिनु न हजुरको,
हजुर, म कृष्ण प्रसाद नेउपाने, म यो विद्यालयको शिक्षक।
कति समयदेखि आबद्ध हुनुहुन्छ?
म यहाँ 2074 साल माघ 29 गतेदेखि आबद्ध छु।
हो। ल हस् हस्, धन्यवाद।
विवाद
ल धन्यवाद हजुर, नमस्कार सबैलाई, बस्नुहोस् है। सर अलिकति उता आइदिनु ल। के छ तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ? बोल्नुहुन्न त हौ? सबैजना सन्चै हुनुहुन्छ? हो। कक्षा कोठा पनि सनाकसुनुक पार्नु भएको रहेछ होइन, डस्टबिन डबल रहेछ, पछाडि पनि रहेछ, पर्याप्त रहेछ त। फ्यान पनि चलिरहेको छ होइन, सरहरू यसरी बसेर पढाउँछ। के छ तपाईँहरूको पठन पाठनको विषयमा तपाईँहरूलाई चित्त नबुझेको गुनासो कुनै सर शिक्षकको केही छ तपाईँहरूलाई? अहिले कति कक्षामा हो छोरी तपाईँ?
सेभेनमा।
7, 7मा होइन, ठिक छ, ठिक छ, बसेर हेर्नु। तपाईँको नाम चाहिँ?
मौसमी चौधरी।
हजुर, मौसमी।
मौसमी चौधरी।
हवस्। अनि अहिले कुन विषय पढ्दै हुनुहुन्छ?
सामाजिक।
सामाजिक। मजाले बुझ्नुहुन्छ हो नि? अनि तपाईँहरू पनि होमवर्क चाहिँ गरेर ल्याउनुहुन्छ सबै विषयको? तपाईँहरूको प्रत्येक विषय प्रत्येक दिन पढाइ हुन्छ? पक्का भन्नुहोस् है। कुनै दिन कुनै कुनै दिन त सरहरू कुनै कुनै विषयको सरहरू एब्सेन्ट हुनुहुन्छ होला, हुनुहुन्न? बेलुका पुरै फुल पिरियड पढाइ हुन्छ जहिले छोरी?
हुन्छ।
अलिक मजाले भन्नु न, हुन्छ? बसेर बोल्नु न, बसेर भइहाल्छ, हुन्छ?
हुन्छ।
अनि पढाएको सबै बुझ्दै हुनुहुन्छ? तपाईँहरू छोराहरू सबैलाई यही क्वेसन सोध्दैछु है, सबै विषयको पढाइ राम्ररी भइरहेको छ होइन? किन अप्ठ्यारो अप्ठ्यारो मानेर बोल्दै हुनुहुन्छ त? छोरी तपाईँ भनिदिनु, तपाईँ अलिक निर्धक्क बोल्दै जस्तो हुनुहुन्छ हो नि। अनि अङ्ग्रेजी बुझ्नुहुन्छ पढाएको, होमवर्क पनि गरेर ल्याउँदै हुनुहुन्छ? म्याथ, साइन्स, त्यसो भए तपाईँको रिजल्टमा केही समस्या छैन?
बुझिन्छ।
पक्का हो नि भाइ तपाईँको छोरा हो? अनि तपाईँहरू स्कुल पनि नियमित आउँछ क्लासमा नि? अनि छोरी हो नि, मैले सोधेको क्वेसन त्यही त्यही हो, ठिक छ? भनेपछि मैले के बुझ्नु पर्यो अहिले यहाँ तपाईँहरूको अनुगमनमा आउँदा भने, तपाईँहरू टाइममा स्कुल आउनुहुन्छ पहिलो कुरो, दोस्रो कुरो सरहरू पनि समयमा आउनुभएकै छ, पढाइदिनु भएकै छ, पढाइ क्लियर बुझिराख्नु भएको छ, कुरो क्लियर होइन? तपाईँहरू होमवर्क पनि नियमित गरेर ल्याउनु भएको छ, उहाँहरूले गरेको कुरा सत्य हो सर?
ठिक छ, होइन मेरो सब्जेक्टमा एकदम ठिक छ।
ठिक छ। अरू विषयको त ग्यारेन्टी लिने कुरो भएन, ठिक छ, सायद अरू विषय पनि राम्रै छ भन्दै हुन्छ। त्यसो भए अब तपाईँहरूको आउने म नतिजा आउने बेला पनि आउँछु फेरि, तपाईँहरूको आमा बाबासँग पनि सहकार्य हुन्छ। त्यतिखेर यो रेकर्ड गरेकोलाई तपाईँहरूको केहीको रिजल्ट फेल भयो भने जिम्मेवारी को हुन्छ?
त्यतिखेर तपाईँले सरहरूलाई दोष दिन पाउनुहुन्छ? अब पढाउनेले पनि पढाइदिए, तपाईँहरू पनि आउँदै हुनुहुन्छ, बाबाले समय दिएर तपाईँलाई निकाय यसरी बाहिर यहाँ टाइम दिएर स्कुल पठाउनु भएको छ होइन। अब यति गरेर अब पनि तपाईँहरू पास हुनु भएन, दोष कसको भनिदिनु त? हो नि। त्यसो हुँदा के रहेछ, तपाईँले पनि मिहिनेत गर्नु जरुरी छ कि छैन? छ नि होइन। ल है, यो रेकर्ड मैले तपाईँहरूको राखेको छ, तपाईँले भरे भोलि फुर्सद हुँदा यसो त्यहाँ यहीँ प्रोजेक्टर पनि आइहाल्छ, यहीँबाट पनि सरले भोलि गएर देखाइदिनुहुन्छ होइन। तपाईँहरू सबैको यो अहिले प्रथम चरणको हामी सामान्य कुराकानी तपाईँहरूसँग परिचयको सिलसिलामा तपाईँहरूको पठन पाठनको स्थिति के छ भनेर कक्षा कोठे यति राम्रो कक्षा कोठा यस्तो सफाचटमा बस्नुभएको छ सोध्यौँ। अब तपाईँहरूको पठन पाठनको पनि विषय हामी गहिरेर हेर्छौँ है। अब
सर, यो त्यो चार्टको आधारमा यिनीहरूले दैनिक सरसफाइमा चाहिँ राम्रै महत्त्व भूमिका निर्वाह गरेका छन्।
त्यो चार्टको आधारमा छ नि, ठिकै छ, हुन्छ।
हजुर।
अहिले पहिलो चरणमा आयो कि बाबु हो, दोस्रोचोटि नै हामी आउँछौँ, तर तपाईँहरू पनि पढाइको फेरि प्रोग्रेसिभ हुनुपर्छ ल। त्यसो हुँदा घरमा मोबाइललाई धेरै समय नदिनु होला है, कहिले काहीँ विशेष बेला अलग कुरा हो, बाँकी चाहिँ समय पढाइलाई दिनुहोस् है। यति कुरा पक्का हो नि? ल तपाईँहरू सर अलिकति हजुरको परिचय दिनु न।
सर नमस्कार, मेरो नाम भुवन कार्की।
हजुर
अहिले कक्षा 7मा फर्स्ट घन्टी सोसियल स्टडी पढाउँदैछु।
हवस् हजुर, धन्यवाद। अब यो कक्षामा जाउँ न है।
Excuse me, sir. Good morning everybody.
के छ तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ? अब आज हिजो पनि स्कुल छुट्टी, मुङ्सिरको धमाधमले केटाकेटीहरू जति कक्षा डेस्क बेन्चमा देख्नुपर्ने त्यति मेरो आँखाले पनि देखिरहेको छैन र मैले धेरै लामो लामो कुरा पनि गरेको छैन। हजुरहरूको पढाइ हुँदा हुँदै एकछिन आएँ होइन कक्षा कोठाको वस्तुस्थिति हेर्नलाई। म चाहिँ तपाईँहरूको अभिभावकको पक्षबाट आएको मान्छे हो है खास गरी ल। त्यसो हुँदा अब तपाईँहरू अहिले कुन विषय पढ्दै हुनुहुन्छ छोरी? म्याथ पढ्दै हुनुहुन्छ नि। म्याथमा त तपाईँलाई समस्या छैन होला?
छैन त्यति,
हजुर,
अहिले त्यति छैन पहिलेको भन्दा।
पहिलेको भन्दा नि यत्तिको मान्छे भेट्दा पनि कमजोर हो भने त फेरि तपाईँहरू त गइहाल्यो। यत्तिको मान्छे भेटिन्छ म्याथमा भन्नु त? सबैजना बुझ्दै हुनुहुन्छ नि? म्याथको त तपाईँलाई टेन्सन छैन नि। अनि विज्ञान साइन्स चाहिँ कसले गर्दै हुनुहुन्छ? के छ त्यतिको त्यहाँ पनि बुझ्नुहुन्छ? समस्या छैन नि। अब तपाईँहरू कति कक्षा हुनुहुन्छ अहिले? 10मा नि। अहिले 10 यहाँ सबै विद्यार्थी आइपुग्नु भएको छ त? छैन नि। अब विगतको रिजल्ट तपाईँलाई सम्झना होला होइन, अघिल्लो पल्टका साथीहरूले दिएर जानुभएको हो। त्यसो हुँदा हेर्नु, तपाईँहरूसँग विद्यालय परिवारको इज्जत जोडिएको हुन्छ, बाबुआमाको तकदिर जोडिएको हुन्छ, तपाईँहरूको आफ्नो त भाग्य भविष्य सबै कुरो अहिले मैले भनि पनि हालेँ होइन। अब 10 कक्षाका केटाकेटी तपाईँहरू हुनुहुन्छ, अत्यन्तै संवेदनशील हुने बेला छ है। अब तपाईँसँग खासै धेरै समय पनि छैन होइन। बुझिएन भने बरु 10 चोटि उहाँहरूले रिपिट गरिदिनुहुन्छ। अनि तपाईँहरूको बाबा आमाहरूले चाहिँ कतिको चासो राख्दै हुनुहुन्छ तपाईँहरूको पठन पाठनको बारेमा? राख्दै हुनुहुन्छ? खोइ तपाईँहरूको उत्साहजनक जवाफ आएन। तपाईँहरू मध्येका सबैको बाबा आमा घरमै हुनुहुन्छ? सबैको? कतिजना हुनुहुन्छ यहाँ तपाईँको कक्षामा? 26 जना। ल 26 जना यो विद्यालयबाट यसपालि एसईसी दिँदै हुनुहुन्छ होइन त? म सबैजनालाई शुभकामना दिन चाहन्छु अग्रिम है। र अब अहिले त समय छ, यतिखेरदेखि तपाईँहरू टुप्पी कस्ता त पक्कै पास गरिन्छ नि त। कमसेकम तपाईँले उपल्लो तहको 4 जिपी नल्याउनु होला, तर कम्तीमा तपाईँले पास त गर्नुहुन्छ नि, गर्नुहुन्न? खोइ आवाज आएन है म हो नि। यहाँ हेर्नु तपाईँ यो क्यामेरा सानो देखिए पनि सबैलाई कभर गरिरहेको छ, यो वाइड एङ्गलको छ है। तपाईँले गरेको सामूहिक कमिटमेन्ट। अब अनि के छ, तपाईँहरूको सबै विषयको पठन पाठनमा क्लियर, कुनै विषयमा तपाईँलाई समस्या छ नबुझेर? छैन नि। सबै सरहरू समयमा आउनुहुन्छ नि, पुरा टाइम पिरियडभरि बसेर पढाइदिनुहुन्छ, पक्का हो, सत्य हो नि। अनि तपाईँले केही कुरामा नबुझेको कुनै विषयमा तपाईँहरू अस्पष्ट हुँदा सोध्नुहुन्छ? समस्या छ त शिक्षकहरूबाट? छैन नि। अनि तपाईँले होमवर्क पनि गरेर ल्याउनुहुन्छ? भाइ यता हेरेर कुरा गरौँ छोरा एकछिन। अनि होमवर्क गरेर ल्याएको केही कुराहरूमा तलमाथि भएको ठाउँ करेक्सन पनि गरिदिनुहुन्छ भनेपछि त समस्या त यहाँ त मैले त केही पनि देखिनँ छ त हो। अब यति गर्दा पनि तपाईँहरू फेल हुनुभयो भने जिम्मेवारी चाहिँ को त? अनि तपाईँहरू बेलुका कति बेर अध्ययन गर्नुहुन्छ? हजुर? ल नानीहरूलाई एउटा कुरो चाहिँ म के बिन्ती गरेर जान्छु भने, यो मैले अगाडि नै चिनो राख्न आएको, अहिले फेरि पनि हामी आउँछौँ। तपाईँहरूको पढाइको समस्याको लागि कहाँ कहाँ समाधान गर्न सहयोग गर्न सक्छौँ त्यो हामी भूमिका निर्वाह गर्छौँ है। तपाईँहरूको आमा बाबासँग घरमै आउँछौँ, घर दैलो पनि है, त्यो कुरा समय मिलाएर। र यति गरेर पनि तपाईँहरूको रिजल्ट पछि बिग्रियो भने यो रेकर्ड साँची हुन्छ है।
है। यो भरे भोलि गएर भरे युट्युबमा पनि पोस्ट हुन्छ है, त्यो तपाईँले पनि हेर्नु होला आफ्नो ठाउँमा। हामी पनि तपाईँलाई हात जोडेर आग्रह गर्छौँ, अहिले आजैदेखि कक्षामा त छँदैछ, सँगसँगै बरु सरहरूको पर्सनल नम्बर पनि लगेर राख्ने हजुरहरूले होइन। केही कन्फ्युज भएकोलाई सरहरूको समय मिलाएर सोध्न सक्नुहुन्छ, स्कुलमा त पढ्ने पर्ने ल। र नियमित अरू सबै काम व्यवसाय छोडेर यतिखेर तपाईँहरूले पढाइलाई ध्यान दिने, यति कुरा पक्का हो। ल सामूहिक हामीले कमिटमेन्ट गर्नु त ल, सबैले हात उठाउनुहोस् त, सबैले तपाईँले आउँदै एसएससीमा सबैले पास गर्छु भनेर हात उठाउनु सबैले। फेरि कोही कोही त उठाउनु न त, के भयो हात उठाउनु न त। ल ल धन्यवाद धन्यवाद। हवस् सर, सुनिहाल्नुभयो कुरो, अब ढुक्क हुनुहोस्, आफ्नो प्रयास गरिदिनु ल। हजुरको अलिकति परिचय दिनु न।
म युवराज पौडेल, राज सर राज सर भनेर चिन्छन् मलाई। म म्याथ पढाउँछु होइन।
हजुर
म कार्तिकदेखि यहाँ जोडिएको छु।
यहाँ जोडिनु भएको छ। के छ अहिले केटाकेटीको अब मौखिक ओरिएन्टेसन सुनिहाल्नुभयो, त्यो सत्यता त्यहाँभित्र कति छ हजुरले अलिअलि जान्नुभएको होला, म त अहिले आएको पाहुना हो।
परिस्थिति र समय दुइटैले ठगेन भने सबैले पास गर्छन् भन्ने बुझाइ हो होइन।
हजुर
अब त्यो एउटै मात्रै फ्याक्टर पनि रहँदैन, क्लासभित्रको फ्याक्टर मात्रै पनि रहँदैन, क्लास बाहिरका फ्याक्टरहरूले पनि डिसाइड गर्ने भएको कारणले सकारात्मक रूपमा हेर्न चाहिँ सकिन्छ।
ल उहाँहरूको उपस्थिति चाहिँ नियमित राम्रै छ,
त्यसमा चाहिँ अलिक समस्या छ सर, उपस्थिति चाहिँ अलिक जस्तै यही टिम मात्रै हो चाहिँ अहिले आइराख्ने, आज 6जना एब्सेन्ट छन्।
रेगुलर अहिले पनि।
त्यो विद्यार्थीलाई बारम्बार विद्यालय प्रशासनबाट इभन मैले नै पनि धेरै सम्पर्क गर्न खोज्दै गर्दाखेरि सम्पर्कमा नआएका धेरै समस्याहरू छन् होइन। अनि कहिलेकाहीँ यी भएकै मध्येबाट पनि दुई चारजना एब्सेन्ट रहन्छन्, एभरेजमा 20जना रेगुलर हुन्छन् भनौँ न।
हवस् सर, हवस्, धन्यवाद। ल ल बाई, धन्यवाद।
Virendra sir, excuse me. Good morning.
हजुर ल धन्यवाद है, बस्नुहोस् हजुर बस्नुहोस्। के छ सबैजना आरामै हुनुहुन्छ हजुर? यहाँ त केटाकेटी लगभग आउनु भएको छ। यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ यो कक्षामा? 50जना। छोरा कति कक्षा हो तपाईँहरूले पढ्दै गरेको? 8 हो। अहिले कुन विषय पढ्दै हुनुहुन्छ? इङ्ग्लिस। कुन सरले पढाउँदै हुनुहुन्छ? वीरेन्द्र सरले। मजाले बोल्नुहुन्छ होला होइन? वीरेन्द्र सर त इङ्ग्लिसको त किङै हो भन्नु सुन्छु, हो? खोइ खुसीले भन्नुभयो नि त। तपाईँहरूलाई वीरेन्द्र सरले पढाएको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अनि होमवर्क पनि गरेर लिएर आउनुहुन्छ? यता कसले बुझ्दिनँ भनेको सुने हौ। को हो बाबा, को हो? बुझ्नुहुन्न भने भन्नु न, बुझ्दिनँ भन्न पाइन्छ, त्यस्तो आपत्ति छैन। त्यसो भए त इङ्ग्लिसमा तपाईँहरू एकदम फिलिली हुनुहुन्छ होला, समस्या छैन होला होइन? एक दुईवटा कन्टेन्ट कोर्स अफ स्टडी कुराहरू सोधेँ, एक दुईवटा अप्ठ्यारो पर्छ होला नि। अनि तपाईँहरूको दोस्रो पिरियड कुन विषय पढाइ हुन्छ? अन्तिम सबै विषय रेगुलर पढाइ हुन्छ? तपाईँहरूमध्ये कति टिफिनमा यसो बाहिर निस्किनु हुन्न नि, फेरि नआउने गरी? सबै रेगुलर फुल टाइम बस्नुहुन्छ? हजुर पुरै पुरै बस्नुहुन्छ नि? सबै विषयको पढाइ तपाईँले राम्रै बुझिराख्नु भएको छ? तपाईँलाई म्याथमा पनि समस्या छैन? साइन्समा, सोसियलमा होइन? राम्रो पढाइ हुँदो रहेछ त। भनेपछि त तपाईँहरूको त कसैको रिजल्ट तलमाथि नहुनु पर्ने त। तपाईँहरू अहिलेसम्म जति कक्षामा सोध्दै आएँ ती सबै कक्षा कोठामा त गुरुबाहरू पनि रेगुलर आउनुहुन्छ नि होइन? ठ्याक्कै घन्टी लाग्दा ट्याङ्ग गर्दा कोठामा ठ्याङ्ग हुनुहुन्छ? अलिक कसरी बोल्नुभयो?
टिचर आउनु भएन भने को आउनुहुन्छ त्यो पनि भन।
नधकाइ भन्दा हुन्छ।
नधकाइ मनमा लागेको कुरा भन्ने, यो त लाखौँ मान्छेले हेर्नुहुन्छ।
म तपाईँहरूकै पक्षको मान्छे हुँ। हेर्नु, भनेपछि तपाईँहरूको प्रत्येक पिरियडको फुल टाइमभरि पनि बसेर पढाइदिनुहुन्छ होइन? अनि होमवर्क चेक कतिको गरिदिनुहुन्छ उहाँहरूले? अनि सुन्नु न, तपाईँहरूको बाबा आमाहरूले चाहिँ तपाईँको पढाइमा कतिको चासो राख्दै हुनुहुन्छ? तपाईँहरू मध्येका कतिका बाबा आमा विदेश हुनुहुन्छ? हात उठाउनु त। बाबा अथवा आमा जो भए पनि हुन्छ, डेडी मम्मी जो भए पनि हात उठाउनु त।
बाबा या मम्मी।
विदेश हुनु, घरमा हुनुहुन्न, बाहिर कतै विदेशै पनि ल राख्नुहोस् राख्नुहोस्। प्रत्येक कक्षामा प्रत्येक बाबा आमा विदेश जानुभएको छ। सुन्नु है, हेर्नु, तपाईँहरूलाई यत्तिको वीरेन्द्र सर जस्तो इङ्ग्लिसमा तपाईँले भर्सक पाउनु पनि हुन्न, यत्तिको होनहार व्यक्तित्व उहाँको अगाडि मैले भनिरहेको छु है, तपाईँहरूको लागि दुर्लभ हो। र कति सक्नुहुन्छ तपाईँले उहाँबाट दुहुन सक्ने हो। र तपाईँले अहिले सबै समय पढाइमा लगाउने हो। हजुरहरूले अहिले भनिसक्नुभयो सबै विषयको सरहरू आउनुहुन्छ, राम्ररी पढाउनुहुन्छ, पुरा पिरियडभरि बसेर पढाइदिनु भएको छ, हामी बुझेका छौँ भन्नुभयो नि होइन? त्यति गर्दा पनि पास गर्नु भएन, पासै गर्नु भएन, पास मात्र होइन अझ अब्बल नम्बर ल्याएर पास गर्ने हो।
भएन ल उपल्लो तहमा नहोला, कमसेकम फेलै चाहिँ हुनु हुँदैन है। तपाईँहरूलाई हाम्रो आग्रह ल। र तपाईँहरू सबभन्दा प्रमुख व्यक्ति चाहिँ पढाइको लागि तपाईँहरू है। तपाईँहरू स्वयंले टुप्पी कसेर पढ्नु भयो भने फेरि गाह्रो चाहिँ छैन नि। अब बिहान 10 बजी बेलुका 4 बजी स्कुलमा बस्नुहुन्छ, घरमा 1-2 घन्टा पढ्नुहुन्छ, अरू समय केही घरको क्रियाकलापमा जानु होला। अनि यत्रो वर्षभरि पढ्दा एउटा स्कुलको एउटा क्लासको त गाह्रो त होइन, तर मन लाउनुहुन्छ कि हुन्न त्यो कुरो है। अब हजुरहरू सबैको यहाँ सामूहिक रूपमा यसरी मैले कमिटमेन्ट गरेर रेकर्ड गरेर राखेको छ। अब रिजल्ट हुने बेलातिर रिजल्ट भए पछाडि फेरि फेरि हामी आउँछौँ, आइरहन्छौँ, सरहरूको पनि जानकारी लिन्छौँ, तपाईँहरूका पनि घर दैलोमा आउँछौँ। यहाँ मात्रै स्कुलमा आएर यसो भिडियो फोटो खिचेर गयो अब भयो भन्ने कुरा होइन। तपाईँहरूलाई चिनजानको लागि अब म एक एक सबैको जुम गर्दै घरको कम्प्युटरमा गएर हेर्छु र तपाईँहरूका बाबाआमाको फोन नम्बरमा हेडसर समाएर लिएर जान्छु। अनि तपाईँहरूको घरमा पनि हामी आउँछौँ टिमै। अब यहाँ तपाईँहरूलाई अर्कै अगाडि सोद्धा पढाइ ठिक छ, राम्रो छ, it's okay, no problem भनेको छ, यो तपाईँहरूले बोले हो। अब फेल हुनुभएछ भने त्यसको जिम्मेवार हजुरहरू स्वयं है। ल तपाईँहरू सबैलाई धन्यवाद छ। वीरेन्द्र सर 1 मिनट हजुर अलिकति थोरै परिचय दिनु न।
नमस्कार, म वीरेन्द्र ओली, यस विद्यालयको सहायक प्रधानाध्यापक तथा यो अहिले कक्षा 8मा अङ्ग्रेजी पढाइ हुँदैछ र यहाँ गत चाहिँ कार्तिकसम्म चाहिँ कक्षा 10सम्मलाई पढाउँथेँ। अहिले 10को नगरपालिकाले चाहिँ टिचर पठाएको कारणले गर्दा अहिले 8सम्म मात्रै छ मेरो क्लास, इङ्ग्लिस क्लास। र इङ्ग्लिसको अलावा शिक्षा विषय पनि म पढाउँछु।
कस्तो छ केटाकेटीहरूको तपाईँको आफ्नो विचार? अहिले उहाँहरूले बोलेको सबै?
केटाकेटीहरूको ठिकै छ। यहाँ त यो क्लासमा, यो स्कुलकै यो क्लास सबैभन्दा जेन्युन क्लास हो, अनुशासित तथा अब पङ्क्चुअल छन् यहाँ विद्यार्थीहरू। 10-8 विद्यार्थी आज पनि अनुपस्थिति होलान्, 50जना विद्यार्थी हुन् जम्मा। स्कुलकै स्मार्ट स्टुडेन्टहरू हुन्। अब यिनीहरूले घरमा पनि अहिले अलिअलि मेहनत गर्छन्। अहिलेको अब युगले चाहिँ दिएको यो मोबाइलमा पनि अलिअलि छन् कुनै कुनै विद्यार्थीहरू, तर त्यसलाई हामीले कन्ट्रोल गर्ने कोसिस गर्दैछौँ।
हवस् हवस् हवस्, ल हवस्, धन्यवाद है।
Good morning everybody.
हजुर बस्नुहोस् है भाइ बहिनीहरू, सबैजना आरामै हुनुहुन्छ? कक्षा कोठा यो त बडा स्ट्यान्डर्ड जस्तो देखेँ हेर्दाखेरि, ढक्क पढ्न लायकको कोठा हुन पनि अरू पनि डिसलाइक त छैन। सर एकैछिन ल, 15-20 सेकेन्ड हामी टाइम लिन्छौँ। अनि अहिले कुन विषय पढ्दै हुनुहुन्छ छोरी? नेपाली विषय नि। नेपाली त तपाईँहरू सबैलाई फरर होला होइन कि छैन? मजाले बुझ्नुहुन्छ नि?
बुझिन्छ।
खोइ अक्षरहरू त तपाईँको होइन देखिसकेँ, तपाईँको अक्षर हो। अनि खोइ उहाँ भाइको हेरौँ, ठिकै छ त। ल ल ठिक छ ठिक छ बाबु। अनि अहिले पहिलो पिरियड नेपाली रहेछ होइन, दोस्रो पिरियड कुन छ छोरा? म्याथ। म्याथ त अलिक गाह्रो लाग्ला नि तपाईँहरूलाई, लाग्दैन? अब इङ्ग्लिस त झन्, नेपाली त सजिलो हुन्छ, इङ्ग्लिस त झनै सजिलो, इङ्ग्लिसमा त्यस्तो हेभी नै हुँदैन नेपाली जस्तो नि। नेपाली जस्तो रस दीर्घ, नेपाली अप्ठ्यारो विषय नि खासमा भाषाको रूपले हो कि भन्नु त? एउटा शब्दको नेपालीमा कतिवटा शब्द छ हो कि भन्नु त? जस्तै आमा, आमा भन्दा कतिवटा शब्दले आमा जनाउँछ, बाबा होइन, अब काका काकी भन्दा। अब इङ्ग्लिसमा त त्यत्रो भाषाको धनी छैन, इङ्ग्लिस त सजिलो होला। अनि विज्ञान विषय तपाईँहरूको पाँचौँ पिरियड कुन छ छोरा?
म्याथ ए पाँचौँ पिरियड शिक्षा।
शिक्षा विषय छ। अनि अहिले कति कक्षामा हो तपाईँ?
9।
9मा नि, अर्को साल 10मा पुग्नुहुन्छ। यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू?
39।
39। अनि तपाईँहरू सबै विषयको पढाइमा तपाईँहरू एकदम क्लियर हुनुहुन्छ? सबै हेड सर यहीँ आउनु भएको छ है। अनि तपाईँहरूले सबै विषय पढाएकोमा केही तपाईँलाई विद्यालय परिवारबाट शिक्षकबाट अस्पष्ट हुने, सोद्धाखेरि अलिकति बा सरले गाह्रो मानिदिने त्यस्तो छ कि छैन तपाईँहरूलाई?
प्रश्न भन है।
छैन।
एकदम प्रजातान्त्रिक वातावरणमा पठन पाठन हुँदैछ। अनि तपाईँहरू पनि हजुर के छ बाबा भन्नु त के केही होइन? हजुर हो छ भने भन्नु होइन, तपाईँहरूकै पढ्नको लागि राज्यले यत्रो साधन स्रोत खर्च गरिदिएको छ होइन, तपाईँहरूलाई केही अस्पष्ट छ, गुनासो छ भने भन्दा हुन्छ। के छ भए सबै विषयमा पढाइ सन्तुष्टजनक छ?
छ।
छ? बुझ्नुहुन्छ पढाएको? म अहिले इङ्ग्लिसको कन्टेन्ट एउटा खोलेर तपाईँलाई सोधौँ पढाएकै विषयको पाठको, पक्का हो? खोतालौँ त फेरि अप्ठ्यारो पर्ला है, भरे यो लाइभ हुन्छ हेर्नु, सबैले संसारले हेर्छन्। अहिलेसम्म पढाएको म्याथमा पनि राम्रै गर्नुहुन्छ?
म्याथ अलिक गाह्रो गाह्रो छ।
अलिक गाह्रो गाह्रो छ। म्याथको के विषयगत कुराहरू बुझ्नुहुन्न कि पढाएको बुझ्नुहुन्न कि के छ?
पढाएको त्यति राम्ररी चाहिँ बुझिँदैन।
हो, कुन सरले पढाउनुहुन्छ? अब तपाईँहरूलाई पनि म्याथ पढाउने सर पनि कमजोर सर चाहिँ होइन नि। अब तपाईँलाई कस्तो लाग्छ? अब मैले सक्षम देखेर पनि भएन होइन, तपाईँहरू आफूले पनि प्रयास चाहिँ गर्नुपर्छ है। हेर्नुहोस् है, एकदमै टुप्पी कसेर तपाईँहरूले पनि सबभन्दा पहिला फर्स्ट पर्सन पढाइको लागि भनेको आफू स्वयं हो। एउटा कुरो मलाई तपाईँलाई के भरोसा छ भने तपाईँलाई मनपर्ने कुरा तपाईँले कस्तो चासो राखेर त्यसलाई पुरा गर्नुहुन्छ, गर्नुहोस् है गर्नु न भन्नु त। तर त्यही हो, त्यस्तै चासो राखेर पढाइलाई ध्यान दिनुभयो भने तपाईँले यो असम्भव चाहिँ छैन है। अलिकति कुनै कुनै विषय सबैलाई एउटै हुँदैन पक्कै पनि, तर त्यसलाई अलिकति बढी समय दिनुपर्ने हुन्छ। ठिक छ, मिहिनेत तपाईँहरूको प्रयास हो है। नौमा हुनुहुँदो रहेछ अहिले, एकदमै तपाईँहरू एकदमै गोल्डन अपर्च्युनिटीको अवसरमा हुनुहुन्छ। 9 वर्ष अब तपाईँले अहिलेदेखि टुप्पी कसेर पढ्दा तपाईँले सबले पास गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ सरहरूले पढाउने कुरा पढाउनु भएको छ, ध्यान दिने कुरो उहाँहरूको, तर तपाईँले मिहिनेत चाहिँ गर्नुपर्छ है त। सर अलिकति हजुरको परिचय दिनु न।
मेरो नाम बाबुराम नेपाल, म यहाँ यस विद्यालयको प्राइभेट टिचर भए पनि म माविमा नेपाली विषय अध्ययन गराउँछु।
गराउँदै हुन्छ नि। कति समयदेखि आबद्ध हुनुहुन्छ हजुर?
यहाँ म 2076 साल कार्तिकदेखि म यो स्कुलमा निरन्तर सेवामा छु।
आबद्ध हुनुहुन्छ। हस् हस् हस्, धन्यवाद। ल ल धन्यवाद है। आरामै हुनुहुन्छ हजुर सबैजना? आज सबैले खाना खाएरै आउनुभयो अहिले बिहानको छाक? छैन अरे हो, अनि छैन भन्नुभयो त अघि होइन? सबैले हो? अनि पठन पाठन कस्तो हुँदैछ त? राम्रै हुँदैछ? अहिले कुन विषय? साइन्स। साइन्स, नेपाली। अनि तपाईँहरूको अन्तिम पिरियड कुन पढाइ हुँदैछ?
नेपाली।
अन्तिममा नेपाली छ। अनि तपाईँले सबै पहिलोदेखि अन्तिम पिरियडसम्म नै राम्रो बुझ्नुहुन्छ पढाएको?
बुझिन्छ।
कक्षा पनि यति आनन्दको रहेछ, ठुलो ड्याममा माथि सबै थोक लगाएको, फ्यान पनि चलिरहेको छ होइन, पानी तल टोइलेट बाथरुम सबै ठिकै होला, ठिकै छ नि होइन?
ठिकै छ।
शौचालय सबै मैले पठन पाठनकोदेखि बाहिरको विषय तपाईँहरूसँग सोधिनँ। अनि तपाईँहरू पनि नियमित रेगुलर विद्यालय चाहिँ आउनुहुन्छ?
आउँछ।
तपाईँहरूको आमा बाबाहरूले तपाईँको पढाइमा कतिको चासो राख्नुहुन्छ? कहिले सोध्नुहुन्छ? सोध्नु कि हुन्न?
हुन्छ, बेला बेला सोध्नु।
बेला बेला सोध्नुहुन्छ। अनि स्कुलमा चाहिँ आउनु छ कि आउनुहुन्न? कहिलेकाहीँ विद्यालयले पनि बोलाउँछ नि त आमा बाबुलाई होइन? हो, त्यसो भए तपाईँलाई पढाइमा समस्या छैन। अनि तपाईँहरू अब सबैजना पक्का पछि परीक्षामा पास हुनुहुन्छ नि? तपाईँहरू आफू पनि नियमित अध्ययन गर्दै हुनुहुन्छ? गर्दै हुनुहुन्छ नि? पक्का हो? त्यसो भए तपाईँले पढाएको नि राम्रो बुझ्दै हुनुहुन्छ, सरहरू सबै विषयमा आएर पुरा टाइम बसेर पढाउँदै हुनुहुन्छ होइन, नबुझेको कुरा सोध्दै हुनुहुन्छ, होमवर्क गरेर ल्याएको नल्याएको पनि हेरिदिँदै हुनुहुन्छ भने समस्या कहीँ छ त? अब यति गर्दा पनि हजुरहरू फेल हुनुभयो भने, एनजी हुनुभयो भने, ग्रेडिङ तपाईँहरूको नन ग्रेडिङ आयो भने त्यसको जवाफदेही को भन्नु त? हामी यता गुरुबाहरू हो कि हजुरहरू हो भन्नु त? अब आफ्नो आमालाई दोष दिन पाइयो? अनि पढाउने गुरुबा गुरुआमालाई दोष दिन पाइयो? हो, मुख्य कुरो त पढ्ने विद्यार्थीले पनि बल त गर्नु पर्यो, परेन? अब हजुरहरूले के भन्नु पर्यो, पढाएको राम्रो बुझिँदैन, सरहरूको पढाइको तरिकामा हामीले बुझिरहेका छैनौँ, रेगुलर आइदिनु हुन्न, त्यो गुनासो छ भने भन्नुहोस्, हामी त्यो कुरो यहीँ हेड सर यहीँ हुनुहुन्छ, उहाँहरूसँग कुरा राख्छौँ, छलफल गर्छौँ, के कारणले भन्छ। अब तपाईँले आफैले ठिक छ ओके छ भन्नुभयो, त्यसो हुँदा तपाईँहरूको पढाइको रिजल्ट पनि राम्रो हुनु पर्यो है त। ल, यति कुरा पक्का हो। तपाईँहरूले पढ्नमा बल गर्नुहुन्छ, अहिले पनि राम्रै गर्दै हुनुहुन्छ, अझै बल गर्नुहुन्छ नि? अनि त्यो फोकटे मोबाइलमा अनावश्यक कुरामा टाइम खर्च नगर्नु ल तपाईँहरू कसैले पनि। ल, यति कुरा पक्का हो। तपाईँहरूको पछि रिजल्ट हुने बेलामा रिजल्ट भएपछि नि आउँछु है म फेरि पुनः। ल ल, तपाईँहरू सबैलाई धन्यवाद। सर अलिकति परिचय दिनु हजुरको।
नमस्कार, मेरो नाम दीपक कुमार दास। मेरो घर मधेस प्रदेशको सिराहा जिल्ला, बरियारपट्टि गाउँपालिका, वडा नम्बर 2। म यहाँ सिंहदेवी स्कुलमा 2079 सालमा स्थायी टिचर भएर आएको र निरन्तर रूपमा 2 वर्षदेखि यहाँ विद्यार्थीहरूलाई पठन पाठनको रूपमा सेवा गर्दै आएको छु र मेरो विषय विज्ञान र गणित रहेको छ।
हो, के छ तपाईँ त अब यतातिर पूर्वतिर आउनु, यहाँभन्दा अगाडि त पूर्वतिर आउनु भएको थिएन होला। एउटा आशलाग्दो युवा मेन पावर पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो उहाँदेखि हाम्रो झापामा यहाँ आएर सेवा गर्दै हुनुहुन्थ्यो, तपाईँलाई हाम्रो पनि तर्फबाट धन्यवाद।
आएको थिइनँ।
अनि के छ यी केटाकेटीहरूको उत्साह कस्तो छ तपाईँको आफ्नो विचारमा?
केटाकेटीहरूको लगभग लगभग 80% जतिको राम्रो उत्साह छ। उनीहरू पढाइप्रति उनीहरूको रुचि अत्यधिक देखिएको छ।
हजुर
लगभग लगभग 20% जति विद्यार्थीहरू अलिक कमजोर भएर उत्साहित भएका छैनन्।
तर म आफ्नो प्रयास जारी राखेको छु उनीहरूलाई जागरुक गर्नको लागि, उनीहरूको रुचि बढाउनको लागि, ताकि उनीहरूले मैले पढाएका विषयवस्तुहरू राम्रोसँग बुझोस्, सिकोस् र भविष्यमा गएर राम्रो रिजल्ट ल्याओस् र एउटा सफल नागरिक बनोस्।
हस् सर, हस्, धन्यवाद। तपाईँलाई पनि सलाम। हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम चाहिँ विद्या कँडेल। म यहाँ कन्काई नगरपालिका 5 झापाबाट। अनि मेरो चाहिँ भर्खरै 2081 साल असोज 6 गतेदेखि अब यो 6 महिना 1 महिना 6 गते 1 महिना पुग्छ यस स्कुलमा कार्यरत भएको। अनुदान कोटा अस्ति पालिकाले लिएको इक्जामबाट यहाँ विज्ञान शिक्षिका भएर आएको हो, तर यो 6 क्लासमा चाहिँ मेरो हेल्थ छ। अनि विद्यार्थीहरूको ठिकै छ भनौँ, अब इङ्ग्लिस मिडियम भएकोले गर्दा थोरै उनीहरूलाई प्रब्लम भएको हो कि भन्ने जस्तो मलाई फिल हुन्छ, तर पनि पढ्न इच्छा गर्छन् उनीहरूले, बुझ्न कोसिस गर्छन्, क्वेसनहरू पनि सोध्छन्। त्यस्तै हो, भविष्यमा गएर राम्रो हुन्छ होला भन्ने सोचेको छु। मैले आफ्नो तर्फबाट पुरा कोसिस गर्दैछु।
तपाईँ अहिले यहाँ दोस्रो पिरियडमा आउनुभयो होइन?
हजुर हजुर, हेल्थ छ मेरो, स्वास्थ्य।
अहिले कुन विषय छ तपाईँको? हेल्थ हुनुहुन्छ। के हेल्थमा केटाकेटीलाई तपाईँ यहाँ इङ्ग्लिस मिडियमबाटै गाइड गर्दै हुनुहुन्छ?
हजुर हजुर, इङ्ग्लिस मिडियमबाट।
भनेपछि अलिअलि यिनीहरूलाई पहिला चाहिँ समस्या छ हल्का चाहिँ होइन इङ्ग्लिस मिडियममा?
इङ्ग्लिसबाट अलिकति हल्का समस्या छ, तैपनि अब सुरुदेखि नै इङ्ग्लिस, अब सिक्ससम्म त पुरै इङ्ग्लिसै थियो नि त।
हजुर।
अनि योभन्दा अगाडि चाहिँ हेल्थ चाहिँ नेपाली मिडियम थियो अरे भन्ने सुनेको होइन। अब त्यही हो गभर्मेन्ट स्कुलमा।
हजुर, यहाँहरू सबैलाई नमस्कार।
नमस्कार सर।
अलिकति हजुरको थोरै परिचय दिनु न यहाँले।
मेरो नाम दधिराम नेउपाने, घर कन्काई नगरपालिका वार्ड नम्बर 5, यो सिंहदेवी स्कुलकै छेउमा पर्छ, गाउँ टेक्रा।
यहाँ अहिले विद्यालयको
विद्यालयमा म पिटिए अध्यक्ष हुँ, शिक्षक अभिभावक सङ्घको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ। हजुर, हजुरलाई नमस्कार छ। अनि पछिल्लो पल्ट विद्यालयको शैक्षिक अवस्था हजुरको विचारमा कस्तो पाइराख्नु भएको छ? सन्तोषजनक छ कि अलिकति कमजोरै छ कि अथवा के छ?
अहिले विद्यार्थीहरूको नतिजा हेर्दाखेरि योभन्दा अगाडि अलिकति खस्किएको थियो, त्यसलाई हामीले अभिभावकहरू बोलाएर अनि विद्यार्थीहरू राखेर विद्यालय परिवार सबैजना भएर छलफल गरेर अनि त्यसलाई फेरि सुधारमा लिएर आएका छौँ। अहिले हाम्रो धेरै राम्रो छ स्तर उन्नति विद्यालयको पठन पाठनमा।
कहिलेकाहीँ विद्यालयले बोलाउँदा अभिभावकहरूको उपस्थिति कस्तो के छ?
हाम्रो विद्यालयहरूमा अन्य विद्यालयहरूको तुलनामा अभिभावकहरूले धेरै चासो दिनुभएको छ, आउनुहुन्छ, प्रशस्तै आउनुहुन्छ। हामीले पत्र काट्छौँ, विद्यार्थीहरू मार्फत पठाउँछौँ अनि नआउँदाखेरि हामी आफै फोन गरेर पनि बोलाउने गरेका छौँ, आउनुहुन्छ।
अनि तपाईँहरूले यता नगर शिक्षातिर चाहिँ कस्तो के नि अहिले तपाईँहरूको विद्यालयमा चाहिने शिक्षक दरबन्दीहरू कर्मचारीहरू सबै पर्याप्त हुनुहुन्छ?
पर्याप्त सोचे जस्तो त छैन, तर पनि नगरलाई रिक्वेस्ट गर्दाखेरि त्यहाँबाट अनुगमनमा आएर अहिले तत्कालै पनि 3 जना शिक्षक पठाउनु भएको छ। नगरले पनि हामीलाई सहयोग गरेको छ यो विषयमा।
अनि केटाकेटीको आन्तरिक रूपमा तपाईँहरूले पठन पाठनको विषयमा विद्यालय परिवारसँग सहकार्य पनि गर्दै हुनुहुन्छ त्यसो भए?
होइन, गरी निरन्तर दिइरहेका छौँ पहिलेदेखि। अलिकति थोर बहुत चाहिँ अभिभावकहरूले त्यो मादक पदार्थ सेवन गरेर आफू मादक पदार्थमा डुबिसकेपछि त्यो परिवारका न्यून, एकदम न्यून 2-3वटा घरहरू छन्, त्यो चाहिँ धेरै पहिला हाम्रो पूर्व हेडमास्टर डमर प्रसाद फुँगेल लगायत अन्य अभिभावकहरू गएर पनि त्यो सकेनौँ। त्यस पछाडि हामीले फेरि निरन्तरता दियौँ, उहाँहरूलाई सुधार्नै सकेनौँ। अहिले पनि त्यस्तै अवस्था छ, केही थोरै
अब आउने दिनमा हजुरहरू आशावादी हुनुहुन्छ?
छौँ, त्यसलाई निरन्तरता त दिइरहेका छौँ सुधार्नको लागि।
यहाँ विद्यालयको ग्राउन्ड हेर्दाखेरि भूगोल त्यति पर्याप्त जस्तो देखिँदैन विद्यार्थीको सङ्ख्याको आधारमा होइन? तपाईँहरूलाई यस विषयमा अलिकति केही खटपट भएको छैन?
हामीले 8-10 वर्ष अगाडिदेखि नै यो विषयमा धेरै पटक छलफल गऱ्यौँ, मिटिङ बस्यौँ, यो कुराहरू लगेर क्षेत्र स्तरबाट केन्द्रीय स्तरसम्म पनि सरहरूले पुर्याउनु भयो। हामी अभिभावकहरू अध्यक्षहरू बसेर पनि पुर्यायौँ। सबैभन्दा खड्किएको कुरो चाहिँ यो सिंहदेवी हाम्रो जुन विद्यालय छ, यसको आफ्नो आय स्रोत केही पनि छैन। इन्कम सोर्स हेर्ने हो भने सायद अधिराज्यभरिमै यो इन्कम नभएको विद्यालय, आफ्नो इन्कम नभएको विद्यालय हाम्रो होला। त्यसमा पनि अब यत्रो 400-500 विद्यार्थीहरूको खेल मैदान भनेको एउटा भलिबल ग्राउन्ड पनि दुःखले छ, त्यो पनि वरिपरि फुलका बोट बिरुवाहरू भाँचेर हैरान भइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी सहजीकरण गरेर को मार्फत गरेर हुन्छ, हामी खोजीमा छौँ सर।
पर्याप्त छैन,
यो एकदम दयनीय अवस्था छ।
यो पर्याप्त छैन अहिले।
छैन, बिल्कुलै छँदै छैन सर,
विद्यार्थीलाई प्रे लाइनमा उभिने पनि सहज देखिनँ मैले।
असहज छ, धेरै असहज छ।
हस् हस् दधिरामजी, यहाँलाई धन्यवाद छ सुविधा। हजुर बालकृष्णजीतिर म आएँ। हजुर, अब तपाईँ अलिकति आफ्नो परिचय दिनु न।
नमस्कार। नमस्कार, म व्यवस्थापन समितिको अध्यक्ष बालकृष्ण ढकाल, कन्काई 4। अब व्यवस्थापन विद्यालयको तर्फबाट शैक्षिक सुधारका धेरै योजनाहरू, कार्यक्रमहरू ल्याइँदैछ।
नयाँ नयाँ शिक्षकहरू पनि आउँदै हुनुहुन्छ। पहिला हामी प्राविको दरबन्दीले मावि चलाइराखेका थियौँ। जति प्राविको शिक्षकहरू हुन्थ्यो, प्राविको शिक्षकहरूले कभर गरेर मावि चलाउनु भनेको प्राविको दरबन्दी तलब खाएर माविलाई सेवा गरिराख्नु भएको थियो। त्यसले गर्दा कोही शिक्षकहरू त्यसरी अयोग्य पनि हुनुहुन्थ्यो होला, नयाँ नयाँ पनि हुनुहुन्थ्यो होला। हरेक कुराले गर्दा अलिक खस्किँदो थियो शिक्षाको गुणस्तर, शैक्षिक सुधार। अनि अहिले चाहिँ आएर नगरले 3 जना मावि दरबन्दीलाई दिनुभएको छ। त्यसले गर्दा पनि अलिकति भयो, हामीहरूलाई सजिलो भएको छ। कति त हामीहरूले प्राइभेट स्कुलबाटै तलब खाएर राखेका शिक्षकहरू हुनुहुन्थ्यो उहाँहरूले। तर अहिलेको स्थितिमा चाहिँ हामी हिजो जे थियौँ त्योभन्दा चाहिँ अहिलेको रिजल्ट एसएलसीको एसएससीको रिजल्टले पनि परिणाम त्यो देखाएको छ कि हाम्रो शिक्षाको गुणस्तर यहाँको पढाइको बढेको छ भन्ने कुरा चाहिँ शिक्षकहरूले पनि मेहनत गर्नुभयो। हामीहरूले पनि अभिभावकसँग राखेर, विद्यार्थीसँग राखेर हामीहरूले उहाँहरूलाई मोबाइल नदिने प्रतिबद्धता गरायौँ। हरेक कुराले गर्दा उहाँहरूसँग नजिक भएको कारणबाट विद्यार्थीहरूले पनि मेहनत गरे। अहिले हामीले एसएलसीमा 100% नै ल्यायौँ
पछिल्लो पल्टको होइन?
पछिल्लो पल्ट।
हजुर, ठिक छ। अनि सर, अब तपाईँहरू त व्यवस्थापकीय पक्षको जिम्मेवारीले धेरै कुरा समेट्नु पर्ने हुन्छ होइन?
हजुर,
अनि विद्यालयको भौतिक संरचनाको स्थिति, शौचालय, खानेपानीको अवस्था, विद्यार्थीहरूलाई चाहिने डेस्कबेन्चको अवस्था कस्तो के छ? सामान्य नै छ कि अपुग छ कि के छ?
पर्याप्त रूपमा त छँदै छैन। हामी अहिले मिटिङ हल, त्यो बैठक हलमा हामी एउटा क्लास चलाइरहेका छौँ। त्यहाँ शिक्षक क्लासकै अभावले हो। एउटा भवन जीर्ण भएर बसिरहेछ, त्यो विवादित भएर रहेको, त्यहाँ अरू भवन पनि बनाउन सकिएको छैन, त्यो पनि त्यसलाई पनि युजमा ल्याउन सकिएको छैन। त्यसले गर्दा पर्याप्त भवनहरूको पनि अभावै छ। अलिकति शिक्षकहरूको त्यो परिपूर्ति भयो भने भवनहरू चाहिँ अभावै छ भनौँ न। त्यहाँ बाल शिक्षामा गएर हेर्नु भने त्यहाँको अहिले म पुगेर आएको एकदम त्यो कोचेर पढाइराखेको छ क्या, ठाउँ नभएर। त्यसले गर्दा अलिकति भवनलाई भौतिक संरचना चाहिँ अलिकति आवश्यकै छ भनौँ न।
हस् हजुर, केही कुरा राखिदिनु भयो, यहाँहरूलाई धन्यवाद छ।
धन्यवाद।
हुन्छ
धन्यवाद सर। म यस विद्यालयको प्रधानाध्यापक। मेरो स्थायी ठेगाना कन्काई नगरपालिका 8 लक्ष्मीपुर हो। यस विद्यालयमा म 2074 सालदेखि निरन्तर रूपमा कार्यरत छु। म 2063 सालको प्राथमिक तह स्थायी भएर 72 सालदेखि निम्न माध्यमिक सरह भनौँ प्राथमिक तह द्वितीय श्रेणीमा कार्यरत छु। अहिले अब परिस्थितिले विद्यालयको प्रशासन सम्हाल्न पुगेको छु र समग्रमा विद्यालयकै कुरो गर्दाखेरि अहिले हाम्रा हरेक इन्डिकेटरहरू पोजिटिभ दिशातिर गइरहेका छन्। त्यति हुँदाहुँदै पनि हामीले विद्यार्थीको अलिकति अनुपस्थिति, अघि हजुरले पनि देख्नुभयो, कक्षा 10 जस्तो जिम्मेवार कक्षामा एसी 3 महिनापछि एसी लेख्दैछन्, तर त्यहाँ चाहिँ 6जना विद्यार्थी आज पनि अनुपस्थित थिए। यो कुरोलाई चाहिँ अलिकति हामीले जति नै प्रयत्न गरे पनि समाधान गर्न सकेनौँ। एउटा हाम्रो कमजोर पक्ष हो। हामीले कसरी गर्दा हुन्छ, अभिभावकहरूलाई फोन गर्दाखेरि कोही बिरामी, कोही चाहिँ अब कामको धमाधम, यस्ता जवाफहरू आउँछन्। यद्यपि हाम्रो शिक्षक टिम, मेरो नेतृत्वमा रहेको शिक्षक टिमसँग सहकार्य गरेर सम्पूर्ण कक्षाका गतिविधिहरूदेखि लिएर विद्यालयको सरसफाइ लगायतका सम्पूर्ण कुराहरूमा हामीले राम्ररी नै काम गरेका छौँ भन्ने मलाई विश्वास छ र यो आगामी दिनमा पनि अझ यसलाई सुधारेर लाने मेरो दृढ प्रतिज्ञा रहेको छ।
सर, अहिले यहाँ हामीसँग केटाकेटी कतिको सङ्ख्यामा हुनुहुन्छ?
अहिले हाम्रो इमिस अनुसार, एकोर्डिङ टु the इमिस हाम्रो 432 देखिन्छ। यद्यपि त्यो इमिस अपडेटको क्रममा चाहिँ 15-16 जना विद्यार्थी हराएको अवस्था छ। त्यो के हुँदो रहेछ भने अपडेट हुँदा चाहिँ अब माथिबाट मन्त्रालयबाट पनि हेर्न सक्ने गरी हुन्छ। बिचमा भर्ना हुन आएका विद्यार्थीहरू इमिसमा नदेखिँदो रहेछ। असार मसान्तदेखि यता पनि विद्यार्थीहरू भर्ना हुन आएको हुनाले नगरपालिका शिक्षा शाखालाई पनि जानकारी गराएको छ, केही विद्यार्थी हाम्रो हराए 15-16 जना भनेर। इमिसमा देखिएको चाहिँ 132 भए तापनि 148 समथिङ विद्यार्थी हामीसँग
होइन, 400 होला, 100।
ठिक छ, डाटा त छँदैछ।
ए 400।
अनि तपाईँको विद्यालयमा अहिले फिलहाल तपाईँहरूले मसलन्द खर्चहरू जस्तै बिजुली, इन्टरनेट लगायतका खर्चहरूको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ कि नगरले हेर्छ?
हजुर। यो चाहिँ हरेक विद्यालय, त्यसमा पनि हाम्रो जस्तो विद्यालय जुन कुनै पनि स्रोत नभएको विद्यालयलाई यो जटिल समस्या रहेछ। मैले पनि भर्खरै 1-1.5 वर्षदेखि यो अनुभव गर्दै आएको छु।
यसै सिलसिलामा हाम्रो मिटिङबाट पनि पास गरेर हामीले नगरपालिका समक्ष पनि एउटा प्रस्तावना भन्दा पनि उहाँहरूसँग अनुरोध गरेका थियौँ। हामीले कार्यकारी प्रमुख र मेयर साहबसँग पनि यो कुराहरू पुर्याएका थियौँ। यो साल चाहिँ केही हुन्छ अरे भन्ने एउटा आश लाग्दो पाएका छौँ। प्रशासनिक खर्च, विद्यालय सञ्चालन खर्च भनेर 25,000 रुपियाँ विद्यालयलाई प्राप्त हुन्छ। त्यो पर्याप्त छैन, त्यो एक महिना पनि वार्षिक रूपमा
मासिक रूपमा कि वार्षिक? वार्षिक लगभग मासिक कति खर्च आउँछ यहाँ तपाईँहरूको?
मासिक लगभग सामान्यतया 30-40 हजार रुपियाँ नभए पनि 20,000 प्लस चाहिँ त्यस्तोमा खर्च आउँदो रहेछ।
आइहाल्यो।
हरेक दिन केही न केही, कहिले टोयलेट सरसफाइ, कहिले धारा टुटफुट हुने, कहिले यो ट्याङ्कीहरू भरिने, यस्ता समस्याहरूले गर्दा वर्षको निकै राम्रो रकम चाहिँ त्यहाँ खर्च गर्नुपर्ने अवस्था देखिन्छ।
हजुर। हुन्छ सर। अनि हजुरहरूलाई नगर शिक्षाबाट कस्तो चाहिँ कोअपरेसन भइरहेको छ?
नगर शिक्षाबाट अहिले पछिल्ला दिनहरूमा धेरै राम्रो हामीलाई सहयोग गर्नुभएको छ।
रेस्पोन्स?
अहिले यसै पालि पनि हामीलाई 3वटा माध्यमिक तहको सङ्घीय शिक्षक अनुदान कोटा उपलब्ध गराएर त्यसमा विज्ञापन समेत गरिकन शिक्षकहरू पठाइदिनु भएको छ, गणित, विज्ञान र अङ्ग्रेजी विषयको। र अरू कुराहरूमा पनि हामीले राखेका कुराहरूमा पनि शिक्षा शाखा चाहिँ हाम्रो निमित्त नै रहेछ भन्ने मलाई लागेको छ।
हवस् सर, केही कुरा राखिदिनु भयो। अब तपाईँहरू यहीँ समितिकी अध्यक्ष हुनुहुन्छ, व्यवस्थापन अध्यक्ष हुनुहुन्छ, सिङ्गो विद्यालय परिवार सँगसँगै यतिको जल्दो बल्दो युवा मेन पावर अहिले देखेँ, मलाई पनि साह्रै हौसला लागेको छ। अब यी आगामी दिनहरूमा हामी सबैको सहकार्य भएर जाओस्। केही कुराहरू राखिदिनु भयो विद्यालयमा, मलाई पनि सहजीकरणमा सहयोग गरिदिनु भयो, यसको लागि पनि म पनि धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
पकाउने तयारी गर्दै हुनुहुन्छ हजुर?
हजुर,
एक्लै हुनुहुन्छ कि अरू को को हुनुहुन्छ?
दुईजना छ।
दुईजना नि। हजुरको शुभ नाम?
मेरो चन्द्रकला भण्डारी।
चन्द्रकला भण्डारी नि।
भण्डारी।
पहिलेदेखि खुवाउँदै हुनुहुन्छ?
हजुर।
ए हुन त
अब यो 15 रुपियाँको खाजा हो हुन त अब।
ठिकै छ। यो रेडी गर्नुभएको कि पकाइसक्नु भएको?
हजुर, यो पाक्छ।
पकाएर अब खानु।